ल, अस्तिभन्दा त अलिक राम्रो भयो होला नि।
अलि ऊ भएको थियो, फेरि हिजो एकछिन अत्तायो। अनि हजुरलाई भोइस मेसेज गरेँ, अनि फेरि पछि एकछिन धेरै बेर पछि फेरि कल हानेको, कल लागेन।
ए, हिजो त धेरैजना पास्टरहरू अनि धेरै उता आउनुभएको थियो। पर्सि शनिबार र आइतबार सेवकाई छ अनि लाने अरे, अनि मैले भने हुन्छ भनेर त्यो बोलाउन आउनुभएको थियो। अनि प्रार्थनाहरू हुँदै थियो, गफ हुँदै थियो। अब हिजो आइतबार त्यही पनि भोइस मेसेज पठाइरहनु, टेन्सन नलिनु अनि एकदम यताउता मन नडुलाउनु, त्यो सेवकाईको लागि एकदम जुटिराख्नु, केही चिन्ता नलिनु, प्रार्थना म गरिदिइरहेको छु। वाट्सएप हुँदैन होइन, त्यही मेसेन्जर मात्र हुन्छ।
वाट्सएपमा चाहिँ यस्तै हुँदैन कि भिडियो कल हुँदैन।
अनि त्यही युट्युबमा त्यो सब्सक्राइब गर्नु अनि लाइक सेयर पनि गर्नु, अनि आउँदै गर्छ भिडियोहरू, वचनहरू सुन्दै गर्नु है।
भोइस मेसेजहरू। हजुर।
गवाईहरू हेर्नु। अब हिजो अस्ति लगाइदिएको कस्तो दामी छ। शनिबारको वचन पनि हाम्रो पास्टर जनले भनेको छ, राम्रो छ।
अनि यो उसके यो उसले डिप्रेसन जस्तै कि सेम त्यस्तो। अनि यो ढाड फेरि बेसरी नै तिघ्रासम्म लुच्दै लुच्दै जान्छ हो, यस्तो भएको थियो कि यहाँ म जस्तो सुरुचोटि आउँदाखेरि त्यो उसले त्यो दुष्ट आत्माले उ गरेको कि के हो, आएर यहाँ यो बिस्तारामा पस्नु बित्तिकै राति कस्तो ऐठान पारे जस्तो गराएर त्यहाँदेखिबाट हल्का हल्का दुख्न लागेको, दुखेको दुखै गरेको अहिले त बेसरी नै साह्रै नै च्यापे जस्तो गराउने, अनि बेसरी अत्तायो। हिजो त एकछिन त बेसरी अत्तायो।
रुए पनि मजाले रुनु नि।
एकदम घबराहट भयो जस्तो।
अब केही हुँदैन, अब केही हुँदैन। अब त्यो के अरे कुन ठाउँ अरे, को के अरे त्यो देशको नाम तपाईँ गएको? ओमन।
ओमन।
ओमन। ल, कुन ठाउँमा, कहाँ पोखराबाट कहाँबाट जानुभएको अरे?
बुटोलबाट।
बुटोलबाट। ल, बुटोलको चेली, अब चिन्ता नलिने। के नाम अरे बुटोलको बहिनीको?
मेरो? मिना।
मिना गुरुङ।
मिना मगर, थापा मगर।
ए मगर। परमेश्वरले सबै सुरक्षा दिनुहुन्छ, राम्रोसँगले हुन्छ। अनि प्रभुलाई एकदम वचन सुन्ने, गाना प्रभुको सुन्ने गर्ने, अनि जुटिराख्ने, प्रार्थना गर्ने, त्यहीँबाट प्रभुले काम गर्नुहुन्छ। चिन्ता टेन्सन लिने होइन। अब विदेशमा पुगेको छ, केही टेन्सन नलिकन परमेश्वरलाई समय दिने अनि अरू समय काममा ख्याल गर्ने, प्रभुले सुरक्षा राख्नुहुन्छ। म प्रार्थनामा एकदम प्रार्थनामा तपाईँको विषयहरू तपाईँको प्रार्थना गरिदिइराख्छु फ्यामिलीको लागि, तपाईँको नानी बाबुहरूको को को छ घरमा।
उठै गराउने गरेँ अस्ति त कस्तो 3-4 दिनसम्म कम त दुःख दिएको थिएन, हजुरसँग जोइन भएदेखि त त्यो त कम भयो। यो
अस्ति धेरै धेरै समस्या, धेरै दुःख दिएको, अहिले म अस्ति प्रार्थना गरेदेखि कम भएको छ धेरै। अझै कम हुन्छ, अझै त्यही हो। जब सेवकाईमा हिँड्छु त्यतिखेर एकदम त्यही भएर त्यो छुटकारा हुने त्यही हो उपाय। त्यो शराबहरूले त्यो टुनामुना अब यी आज पाल्पाबाट आउँदैछ, हेर्नु त। अस्ति कति वर्षको पुरानो विश्वासी, अस्ति उहाँ सबै डक्टरको पास लग्यो, कहीँ भएन। बुढी विदेशबाट आए, बुढी धेरै बिमारी भएर बुढा सबैतिर लग्यो, कहीँ भएन। अस्ति मलाई हेर्ने बित्तिकै कलवरी क्रुसको त्यो मुकुट देख्यो अरे, अनि मैले हप्काइदिएको लाम्टे किराहरू झऱ्यो अरे उसको आङबाट, भ्यातलुङ जस्ता, अनि आफै थाहा पायो अरे। हेर्नुहोस् त टुनामुना कस्तो हुन्छ। शैतान त यति नराम्रो गरी त्यसलाई नि घन्टी बजाएर मान्छेहरू एकदम पागल भइराखिरहेछन्। त्यस्तो पनि काम हुन्छ, त्यस्तो दुष्ट शैतानले त घरबार। अब आज आइपुग्छन् अहिले अब यहाँ बुटोलको गाडीबाट हिजो चढेका।
हजुर।
पाल्पा पुगेछन्। हेर्नुहोस् त यति टाढा। अब यहाँ आएर अनि फेरि विदेश जाने अरे। अब राम्रो हुन्छ भनेको होइन, यहीँ भेट्ने एकचोटि भनेर बिचराहरू उहाँदेखि यहाँ आए। धरानमा आउन खोज्दै थियो, अब म धरानबाट यता निक्लिहालेँ। अब धरानमा छिटो छिटो गरेर बस्ने त्यो मान्छेहरू आयो भने बस्ने ठाउँ बनाइदिइहाल्छु।
हजुर। यो दुष्ट आत्मा साह्रै दुःख दिँदो रहेछ कि।
त्यसले दुःख नदिए त अनि हामीले यीशु पाउँदै पाउँदैनौँ नि। त्यसले दुःख नदिने हो भने त माया माया गरेर पप्पी गरेर खाने भए त दुष्ट आत्माले हामीले यीशु आउनु, हाम्रो यीशुले हामीलाई आउनै हुन्न थियो नि।
जान।
त्यसले समस्या दुःख दिएर त यीशु आउनुभएको त न यीशु किन आउनु पर्छ त नि? अब राम्रो भए त्यहाँ चिटिक्क पैसा कमाए, त्यहाँ अहिले के अरे त्यो ठाउँ के अरे ओमनमा 2 तला बिल्डिङ बनाए, काठमाडौँमा 5 तला, पोखरामा 10 तला बिल्डिङ बनाए, अनि तपाईँले विश्वास गर्थ्यो? ओहो, त्यही दुःख दिएर पो विश्वास गरेको त। अनि अब विश्वासमा गऱ्यो भने स्वर्ग पाउँछ फेरि।
कस्तो यो शरीरमा त्यत्तिकै यस्तै के लुछेको लुछे सिलिङ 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 के हो के हो हिँडे जस्तो गरायो, दिमागै एकातिर घुमाइदिने।
जान्छ जान्छ जान्छ, टेन्सन नलिने। येशूको नाउँमा सबै त्यो अन्धकार दुष्ट आत्मा सबै जानेछ। प्रभु येशू ख्रिस्टको नाउँमा बहिनीको जीवनलाई छोडिदे, बहिनीको जीवनलाई छोडिदे। अस्ति तँलाई के भनेको थिएँ मैले? यसको शरीर तेरो होइन, यसले अब यीशुमा प्रवेश गरेको छ, यीशुलाई विश्वास गरेको छ, यीशु नै यो बहिनीको प्रभु भएर अब सुरक्षा दिनुहुनेछ। त्यो ओमनको ठाउँमा त दुष्ट आत्माले यो बहिनीलाई छुने अधिकार छैन। त्यो ओमन ओ ठाउँमा त दुष्टले हेर परमेश्वरको शक्ति उत्रेको छ। ओ जिजस, ओ जिजस, ओ जिजस, ओ जिजस, टच छोड। अब त दुष्टलाई मैले आज्ञा गरेको छु, त्यो अन्जानलाई, त्यो नबुझ्नेलाई, सिधालाई त्यो ठाउँमा किन आक्रमण गरिस्? आज म तँलाई नर्कमा फ्याँक्दछु, तँलाई म येशू ख्रिस्टको नाउँमा नर्कमा फ्याँक्दछु। छोड्दे, छोड्दे परमेश्वरको शक्तिद्वारा। ओहो हो, तोडिँदैछ, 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 तोडिँदैछ। परमेश्वरको आत्मा उत्रिनु भएको छ, तोडिँदैछ। दुष्ट छोड, एकै झड्कामा, एकै झड्कामा लुज गर्दे पुरै। त्यो शरीरमा कुद्ने कोस् त, त्यो शरीरमा कुदाउने येशू नासरतको नाममा। ओइ, तँलाई मैले आज्ञा गरेँ, त्यो बहिनीको जीवन तेरो होइन, त्यो बहिनीको जीवन तेरो होइन। त्यो ओमनमा तैँले यो बहिनीलाई दुःख कष्ट दिने योजना गरिस् शैतान, म तँलाई नर्कमा फ्याँक्दछु। स्वर्गदूतको आज्ञा गरिसकेँ मैले अहिले यत्तिखेर। त जलिस अब, त जलिस अब, तँलाई म नर्कमा फ्याँक्छु। छोड, छोड। यसको आत्मा प्राण शरीरलाई तैँले छोड्नुपर्छ। यसको आत्मा प्राण शरीरको शिर यीशु हुनुहुन्छ। छोड यसलाई, यसलाई तैँले बनाइस्, यसको लागि तैँले स्वर्ग छोडेर कलवरी क्रुसमा रगत बगाइस्। आज त्यो कोर्राले तँलाई तोड्छु म। येशू ख्रिस्टको शरीरमा परेको कोर्राले म तँलाई टुक्र्याउँदछु, त्यो रगतले तँलाई म तोड्दछु। येशू मसीहको दर्द दुखाइ चोट यसको शरीरमा। यस जिजस, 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 जिजस। अद्भुत हुँदैछ, अद्भुत हुँदैछ। पैतालासम्म, शिरदेखि पैतालासम्म प्रत्येक भाग येशूको रगत बोल्दछु म। त्यो एरिया येशूको रगत बोल्दछु। यसको बेड बिस्तारा त्यो सुत्ने ठाउँमा, त्यो ओमनमा, त्यो बेडमा येशूको रगत बोल्दछु। त्यो मुस्लिम कन्ट्रीमा काम गर्ने ती बच्चाहरूमा येशूको ओहो हो हो प्रभुको सुरक्षालाई र धार्मिकतालाई घोषणा गर्दछु। जिजस, जिजस। प्रभुले छुनु हुँदैछ, एकदम प्रभुले तोड्नु हुँदैछ, त्यो समस्यालाई तोड्नु हुँदैछ, तोड्नु हुँदैछ। बहिनी तपाईँमा परेको त्यो समस्याहरू तोड्नु हुँदैछ। त्यहाँ येशु ख्रिस्टको रगतद्वारा, येशु ख्रिस्टको रगतद्वारा विजय हुँदैछ। टच, ओहो हो, टच, पुरा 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 लुज गरिदियो भने, मैले लुज गरिदिएँ भने पुरा लुज। येशू आज अहिले यतिखेर तपाईँको आत्मा उत्रेको छ त्यो ठाउँमा, तपाईँ ख्रिस्ट उत्रिनु भएको छ। योसँग मुलाकात गर्नुहोस्, यसलाई भेट्नुहोस्। आज तपाईँले यसलाई बताउनुहोस्, परमेश्वर तपाईँ कति शक्ति र महान हुनुहुन्छ। प्रभु यसको दुःखलाई तपाईँले आनन्दमा बदलिनुहुन्छ। तपाईँको महानता कति शक्तिशाली छ। आफ्नो सेवकद्वारा आज प्रभु त्यो ठाउँ ओमनमा उत्रेर यो बहिनीलाई ओहो हो हो परमेश्वरले यास तोड्नु हुँदैछ बहिनी। त्यो दुष्टका योजना युक्तिहरू त्यो पर्खालहरू भत्किँदैछन्। नसुनेको यो बहिनीको शरीरमा किन बसेको त भनेको एकै झड्कामा मैले जहाँ भनिनँ तँलाई लुज गरिदे, पुरै पुरै लुज गरिदे। त शैतानलाई कुनै अधिकार दिएको छ? हँ? यसको शरीर येशूको हो। यो शरीर येशूको रगतको शरीर हो। येशूले शरीरमा खाएको कोर्राको शरीर हो यो। अब त निक्लिनुपर्छ यो शरीरबाट। यो शरीरबाट तँलाई म नर्कमा फ्याँक्दछु येशूको नाउँमा। यो बहिनीलाई किन पक्रिस् तैँले? हँ? त्यो ठाउँमा किन पक्रिस्? व्यभिचारको घिनित आत्मा त्यो किन पक्रिस् त्यसलाई? त्यो ठाउँमा किन पक्रिस्? निक्ली, निक्ली। त दुष्टलाई, तँलाई डर लागेन? दुष्ट, तँलाई म नर्कमा फ्याँक्दछु, अतल कुण्डमा बन्द गर्दछु म तँलाई। बुझिस्? छोड, छोड, पुरा लुज गर्दे। किन पक्रिस् यसलाई? किन पक्रिस् पहिला त्यो भन्। दुष्ट, तेरो घमण्ड तोडिएको छ, तेरो रिस तोडिएको छ येशूको नाउँमा। तेरो व्यभिचार बन्द भएको छ येशूको नाउँमा। सिधा सादालाई पक्रिँदो रहेछ त्यो ठाउँमा, यो काम गर्नु गएको त्यो ठाउँमा, यसले दुःख, यसको घरमा दुःख भएर त्यो ठाउँमा गएको, तैँले पक्रिने कसले अधिकार दियो तँलाई? हँ? जल्दैछ, जल्दैछ, बोल्दैनस्? नर्क कुण्डमा त पताल अतल कुण्डमा जल्नेछस् अब त। बोल्दैनस्, बोल्दैनस्? तेरो ठाउँ छैन अब पृथ्वीमा। त मानिसलाई भरमाउने व्यभिचारको आत्मा, सारा घिनित आत्मा, यसको जीवनलाई, यसको घरलाई, यसको सिधा सादापनलाई बर्बाद गर्न खोज्दो रहेछ दुष्ट। पुरै, पुरै, पुरै। जिजस प्रभु, आज अद्भुत चमत्कार गर्नुहुँदैछ तपाईँले प्रभु, त्यो ओमनको ठाउँमा। ओ हालेलुया जिजस प्रभु, तपाईँलाई म धन्यवाद दिन्छु, तपाईँको नाउँलाई उछाल्दछु। परमेश्वर पवित्र आत्मा, तपाईँको छुटकारा चङ्गाइलाई बोल्दछु। धन्यवाद, धन्यवाद प्रभु। यो बहिनीको काममा, यो बहिनीको साथमा तपाईँ हुनुहुन्छ प्रभु येशू ख्रीष्ट। आजदेखि, अहिलेदेखि अझै अद्भुत चमत्कार छुटकारा तपाईँले दिनुभयो। पहिलाभन्दा अहिले धेरै गवाही तपाईँले बनाउनु भयो। अझै ठुलो गवाही बनाएर यसलाई सदुपयोग गर्नुहुन्छ। यसको कमाइलाई परमेश्वर सही ठाउँमा सदुपयोग गर्नुहुन्छ। यसमा परेको दुःखलाई, कष्टलाई, परिवारमा परेको श्रापलाई तपाईँले निकाल्नुहुन्छ। यसको पतिमा परेको, यसको फ्यामिलीमा परेको श्रापलाई तपाईँले निकाल्नुहुन्छ। येशू तपाईँ प्रभु हुनुहुन्छ। तपाईँलाई धन्यवाद दिन्छु कि प्रभु तपाईँ जस्तो अरू कोही छैन। Thank you Jesus. आशिष दिनुहोस् आजदेखि, अहिलेदेखि। त्यो प्रभु तपाईँको आत्माको शक्तिमा तपाईँ खडा गरिदिनुहोस्। तपाईँले पुरा छुटकारामा खडा गरिदिनुहोस् अनि यसको फ्यामिली परिवार जोडिदिनुहोस् तपाईँको राज्यमा। ओ अनुग्रहकारी दयालु परमेश्वर येशू, तपाईँको नाउँमा आमेन। त्यही ठाउँमै पक्रेको त?
हुन त पहिल्यैदेखि हो गरेको, चर्च जान्छु भने चर्चमा त जानै नदिने। अब शनिबार आयो, अब चर्च जाने भनेपछि त भोलि शनिबार भने जस्तो आजैबाट एकातिर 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 मन बिथल्लेको बिथल्लै।
ए, अबदेखि राम्रो
त्यसो गर्दा गर्दै
अझै राम्रो हुन्छ, अझै राम्रो हुँदै जान्छ। जोड्दै गएपछि एकदम राम्रो हुन्छ। अब के भन्छ, बुढाले विश्वास गर्नुभएको छैन, अब तपाईँ मात्र त हो। अनि प्रार्थना गर्दै विश्वास गर्दै चिन्ता नलिनु, सेवकाई भइहाल्छ, बिस्तारै हुन्छ, एकैचोटि कहाँ हुन्छ। अब मगर परिवारबाट हुनुहुँदो रहेछ, अलिकति समय लाग्छ। अब टाढा हुनुहुन्छ, अब त्यत्रो ठाउँमा छुटकारा दिनुहुँदैछ त।
अब यहाँ पनि थियो होला अगर चर्च त, अब कता खान कता खान। अब के भन्नु, अब छुट्टी यसो छुट्टी मिल्ने भए त यसो चर्च खोजेर जानुहुन्थ्यो, अब छुट्टी पनि मिल्दैन।
जोड्दै
भनेपछि त आँखाबाट हट्दै हट्दैन, यस्तै यस्तै यस्तैको यस्तै बटारेको बटारे आँखा घरि के घरि के घरि के।
ए, अहिले कस्तो भयो?
अहिले हल्का भयो।
राम्रो हुन्छ अझै। फोन गर्दै गर्नु, प्रार्थना गरिदिँदै लान्छु।